आज चाहिँ हामी एफेसी 4 अध्यायलाई सुरु गर्नेछौँ है त। एफेसी 4 अध्याय। ल, अब हामीले हेर्छौँ भने 1 देखि 3 अध्यायमा चाहिँ हामीले एफेसीको पुस्तकमा चाहिँ स्वर्गीय स्थानहरूको बारेमा कुरा गरेको छ हैन। त्यो कसरी चाहिँ परमेश्वरले के गर्नुभयो, हामी यस संसारमै भए तापनि परमेश्वरले के गर्नुभयो, हामीलाई अहिले नै यतिखेर नै स्वर्गीय स्थानहरूमा उहाँले हामीलाई बसालिसक्नु भएको छ, त्यहाँको नागरिक हामीलाई बनाइसक्नु भएको छ हैन। त्यहाँको सबै कुराहरूको बारेमा 1 देखि 3 अध्यायमा हामीले हेऱ्यौँ हैन। परमेश्वरको पहुँच कहाँसम्म छ, विश्वासीहरू अब कहाँदेखि कहाँ जानेछन्, यो सबै कुराहरू चाहिँ हामीले स्वर्गीय स्थानहरूको बारेमा 1 देखि 3 अध्यायमा वर्णन गरिएको हामीले देख्न सक्छौँ। अनि हामीले 2 अध्यायमा पनि हेर्दै थियौँ स्वर्गीय स्थानहरूमा भनेको यो आकाशी स्थानमा भएको दुष्टताहरूको बारेमा पनि हामीले हेरेका थियौँ। ती सबै कुराहरू चाहिँ हामीले 1 देखि 3 अध्यायमा हामीले हेऱ्यौँ भने अब 4 देखि 6 अध्यायमा चाहिँ अब हामीले यहाँ भएका है स्थानीय मण्डलीको बारेमा, क्रिस्चियन परिवारको बारेमा र समाजको बारेमा कुरा गरिएको चाहिँ हामी पाउन सक्छौँ। त्यस कारणले अब हामीले यहाँ सुरुवातमै त्यो पदको तपाईँले सुरुमै हेर्नुभयो भने यस कारण भन्ने शब्दबाट सुरु भएको छ। एफेसी 4:1 पद तपाईँले हेर्नुभयो भने हैन, यस कारण भनेर सुरु भएको छ। भनेको अर्थात् चाहिँ यो ठ्याक्कै यहाँबाट सुरु भएको होइन, 3 अध्यायको के हो, यो कन्टिन्युएसन हो क्या। त्यहाँबाट के हुँदैछ, यो लगातार जाँदैछ, टुङ्गेको छैन, 3 अध्याय टुङ्गेको छैन। अब यस कारण भनेको चाहिँ जति पनि कुराहरू हामीले 3 अध्यायसम्म हेऱ्यौँ हैन, हामी ख्रिस्टमा त्यस्तो एउटा ओहदामा भएको कारण अब यहाँबाट सुरु हुन्छ बल्ल है। पावलले भन्छ, म प्रभुको कैदीले तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यस बोलावटको योग्य चालमा हिँड भनेको छ। आमेन। त्यसै कारण हेर्नुहोस्, प्रभु येशू ख्रिस्टले हामीलाई चाहिँ यस्तो एउटा ओहदामा राख्नुभयो कि अब हामी एक समय पापीहरू थियौँ, तर अहिले हामी को भयौँ? परमेश्वरको सन्तान। को भयौँ? अब परमेश्वरको छोराछोरी भयो नि त हामी। अब परमेश्वरले हामीलाई यस्तो ओहदाबाट उठाएर यस्तो एउटा उच्च ओहदामा राख्नुभयो हो, यस्तो पवित्र ओहदामा राख्नुभयो, यस्तो माथिको ओहदामा राख्नुभयो। अब त्यस्तो ओहदामा बसिसकेपछि यहाँ पावलले भनेको छ, अब तिमीहरूले के गर्नुपर्छ, त्यही बोलावटको, त्यही ओहदाको योग्य चाल चाहिँ तिमीहरूले हिँड्नुपर्छ भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर त्यो ओहदा चाहिँ के छ, एकदम उच्च छ, एकदम पवित्र छ, एकदम तोडिँदै नतोडिने क्या, एकदमै त्यो बलियो खाले सम्बन्ध भएको ओहदा छ। त्यसै कारणले चाहिँ अब हामीले के गर्नुपर्छ, त्यही बोलावटको योग्य चालमा अब हामी हिँड्नु पनि पर्छ भनेर चाहिँ यहाँ पावलले यसरी 4 अध्यायलाई सुरु गरेको हामी देख्न सक्छौँ। त्यस कारणले परमेश्वरले चाहिँ हामीलाई यस्तो एउटा हिँडाइमा बोलाउनु भयो, जुन हिँडाइ चाहिँ के छ, संसारको भन्दा अलग छ है। जुन हिँडाइ चाहिँ के छ, परमेश्वरको योग्यको हिँडाइ हिँड्नुपर्ने खालको यो हिँडाइ चाहिँ छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। संसार जस्तो भएर अब हिँड्ने अब हाम्रो चाहिँ के होइन, हिँडाइ चाहिँ होइन। यो चाहिँ के हो, हाम्रो बोलावटको योग्य हिँडाइ भनेर चाहिँ यहाँ योग्य चालमा हिँड भनेर चाहिँ पावलले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर 1 देखि 3 अध्यायमा हामीले के हेऱ्यौँ, ओहदाको बारेमा सैद्धान्तिक शिक्षा हेऱ्यौँ क्या। यो भनेको चाहिँ एकदमै सैद्धान्तिक हामीले जान्नुपर्ने कुरा, हाम्रो ओहदा चाहिँ के हो त, ख्रिस्टमा हामी को हौँ त भन्ने कुरा चाहिँ हामीले एउटा सैद्धान्तिक शिक्षाहरू हेरिरहेका थियौँ भने अब 4 देखि 6 अध्यायमा चाहिँ अब हाम्रो अभ्यास, अब हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामीले चाहिँ एउटा व्यावहारिक शिक्षा 4 देखि 6 अध्यायमा चाहिँ अब हामीले देख्छौँ। बुझ्नुभयो नि? अस्तिसम्म चाहिँ हामीले को हौँ भन्ने कुरा चाहिँ त्यो कुरा पहिचान गर्दै थियौँ, बुझ्दै थियौँ, हेर्दै थियौँ भने अब हामीले हामी को हौँ भन्ने चिन्यौँ नि त, हो कि होइन? चिन्यौँ नि अब हामी को हौँ भन्ने कुरा। अब चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ 4 अध्यायबाट चाहिँ अब 6 अध्यायसम्म चाहिँ के गरेको छ, हाम्रो हिँडाइ, हाम्रो दौडाइ र हाम्रो युद्धको बारेमा चाहिँ के गरेको छ, एफेसी 4 देखि 6 अध्यायमा चाहिँ बयान गरिएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ पावलले चाहिँ अब विश्वासीहरूलाई चाहिँ के गरेको छ, त्यो योग्य चालमा हिँड भन्ने कुरा चाहिँ यहाँ आज्ञा दिएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर हामी जो पनि प्रभु येशू ख्रिस्टको वचनमा विश्वास गर्छौँ, उहाँले सिद्धाउनु भएको काममा विश्वास गर्ने एउटा साँचो विश्वासी चाहिँ के गर्नुपर्ने हुन्छ? उहाँले बोलाउनु भएको त्यो बोलावटको योग्य चालमा हिँड्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन। 2 पदमा जाउँ है त। 2 पदमा यसरी लेखेको छ। अब हाम्रो बाइबलमा यो एफिसी 4 अध्यायको टपिक हामीले त्यहाँ पढ्यौँ भने एकतामा हिँड भनेर लेखाएको छ क्या त्यहाँ। खासमा आजको वचनको सन्दर्भ पनि एकता नै हो। त्यसै कारणले चाहिँ आज त्यसको बारेमा पनि म तपाईँहरूलाई एकदमै व्याख्या गर्नेछु। र यहाँ 2 पदमा लेखेको छ, पावलले भन्छ, सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेममा एक अर्कालाई सह भनेको छ। हेर्नुहोस् है, अब यहाँ अब हामी एउटै प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू भइसकेपछि अब हामी एउटै चालमा हिँड्नु पनि पर्यो र अब हामी एकतामा पनि बस्नु पर्यो है। र एकतामा बस्दाखेरि के के कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ पावलले चाहिँ यहाँ 2 पदमा भनेको कुरा चाहिँ हामी देख्न सक्छौँ। यहाँ पावलले भनेको छ, सबै दीनता नम्रता साथ सहनशीलतासित प्रेममा एक अर्कालाई सह भनेको छ। हेर्नुहोस्, त्यसै कारणले चाहिँ यहाँ सहने कुरा गरेको छ पावलले एकअर्कालाई। यदि कसैसँग मिलेर बस्नु छ भने त्यहाँ सहनुपर्छ पर्दैन? पर्छ होइन। किनभने सबैजना उस्तै हुन्छ नि त? हुँदैन। किनभने के गर्नुपर्ने हुन्छ, त्यहाँ धेरै कुरा सहनु पर्ने हुन्छ। तर सहनु पनि के के कुरासँग सहने भनेको छ यहाँ पावलले भन्दाखेरि चाहिँ यहाँ भनेको छ पावलले पहिलो नम्बरमा दीनताको साथमा सहने भनेको छ। हेर्नुहोस्, कस्तो साथमा सहने रे? दीनता भनेको चाहिँ अब आफैले आफैलाई परमेश्वरको इच्छामा सुम्पने है। प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो मत्ती 11 अध्यायमा होइन, म कहाँ आऊ होइन, किनभने म नम्र र हृदयमा दीन छु होइन। प्रभु येशू ख्रीष्ट जस्तै हामी पनि जब परमेश्वरको इच्छामा सुम्पेर आफ्नो जीवन जिउँछौँ, हामीले बल्ल के गर्न सक्छौँ? अरूलाई सहन सक्छौँ। अब हामी आफ्नो मन लाग्दी जीवन जिइरहेछ भने अब जो परमेश्वरको इच्छामा जिइरहेछ उसँग मिल्न सकिन्छ? सकिँदै सकिँदैन होइन। त्यही भएर हामी सबैजना दीन हुनु पर्यो। दीन भनेको चाहिँ आफ्नै इच्छालाई त्यागेर चाहिँ परमेश्वरको इच्छामा जब हामी जिउन थाल्छौँ तब हामीले के गर्न सक्छौँ? अरूलाई सहन सक्छौँ। अर्को कुरा के भनेको छ यहाँ पावलले? नम्रता, नम्रताको साथ पनि के गर? सह भनेको छ है। नम्रता साथ भनेको छ। नम्रता भनेको चाहिँ अब आफूले होच्याउने। हेर्नुहोस् है, अब जति बेला पनि म आफै ठुलो हुन खोजेपछि के हुन्छ, त्यहाँ मिल्न सकिन्छ? सकिँदैन। तर जसले आफूले आफूलाई होच्याउँछ, येशू ख्रीष्ट जस्तो होइन, येशू ख्रीष्टले के गर्नुभयो? आफूलाई होच्याउनु भयो नि त होइन। त्यस्तै हामी पनि नम्र हृदयको हामी हुनुपर्छ। कति समय के हुन्छ, घमण्डको कारणले फुट आउँछ है, कति ठाउँमा चाहिँ होइन, त्यो हुन्छ नै। घमण्डको कारणले के हुन्छ, फुट आउँछ। किनभने त्यो झुक्नै नजान्ने मान्छेसँग के हुन्छ, हामी कहिले पनि मिलेर बस्न सकिँदैन। त्यसै कारणले चाहिँ के हुन्छ, हामी यदि एकतामा बस्न चाहन्छौँ भने हामीले के गर्नुपर्ने हुन्छ, नम्रता साथ पनि सहनु पर्ने हुन्छ। मैले भनेको हुनुपर्छ भन्ने कुरो त्यहाँ हुँदै हुँदैन। यदि हामी मिलेर बस्न चाहन्छौँ भने, यदि हामी साँचो शिक्षामा विश्वास गर्ने विश्वासीहरू हौँ भने हामीले के गर्नुपर्ने हुन्छ, नम्रता साथ पनि एकअर्कालाई सहनु पर्ने हुन्छ। त्यही भएर नम्र मान्छेले के गर्छ, धेरै सहन्छ क्या, धेरै सहन्छ होइन। त्यस कारणले चाहिँ त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। अर्को कुरा के भनेको छ यहाँ, सहनशीलता है, सहनशीलतासित पनि सह भनेको छ यहाँ। हेर्नुहोस् है, अर्को कुरा सहनशील भनेको चाहिँ जस्तो सुकै परिस्थिति पनि सहन सक्ने, त्यस्तो हुनु पर्यो है। त्यसै कारणले हरेक मण्डलीमा के हुँदैन, सबै एकै थरीको क्रिस्चियन हुँदैन क्या, सबै वचन बुझ्ने विश्वासीहरू हुँदैन। त्यसै कारणले चाहिँ के गर्नुपर्ने हुन्छ, कोही अब आफ्नो व्यवहारमा अलिकति छुट्टै हुनसक्छ, कोही बोलीमा छुट्टै हुनसक्छ, कोही झनक्क रिसाइहाल्ने हुनसक्छ होइन, कोही एकदम नम्र हुनसक्छ, रिसाउँदै नरिसाउने पनि हुनसक्छ होइन। त्यसै कारणले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यस्तो ठाउँमा चाहिँ के हामीले एकअर्कालाई सहन सक्ने हुनुपर्छ। झ्याप्प एउटाले प्याच्च भन्दै भन्दैमा चाहिँ रिसाएर अब म चर्चै आउँदिनँ भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ हुँदैन है। त्यसै कारणले चाहिँ साँचो विश्वासीहरू बिच चाहिँ के हुन्छ, एउटा सहनशीलता भन्ने कुरा पनि हुन्छ है। त्यो कुरा चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले धारण गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ सबैको विचार एउटै हुँदैन है, सबैको बोली एउटै हुँदैन, सबैको के हुँदैन, व्यवहार एउटै हुँदैन। त्यसै कारणले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, जस्तो सुकै अवस्थामा पनि एकअर्कालाई सहनु पर्ने हुन्छ।
र अर्को कुरा के भनेको छ, अब सहनु त सहनु, यो तिनटै कुरा छँदैछ। यो तिनटै कुरा सँगसँगै पनि के भनेको छ पावलले, प्रेमले एकअर्कालाई सह भनेको छ कि। आमेन। केले सहने रे? प्रेमले भनेको छ यहाँ। त्यसलाई चाहिँ अब यहाँ कम्प्लिट गर्ने काम, पुरा गर्ने काम चाहिँ के गरेको छ? प्रेमले भनेको छ। हेर्नुहोस् है, प्रेमले सहने रे एकअर्कालाई है। अनि यो प्रेमले सहने भने के हो त भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ हामीले पहिलो कोरिन्थी 13 अध्यायमा हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कोरिन्थी 13 अध्यायमा, पहिलो कोरिन्थी 13 को 4 देखि 7 मा हेऱ्यौँ भने त्यहाँ भनेको छ प्रेमले सह भनेको छ पावलले। र प्रेम कस्तो हुन्छ, प्रेमले कसरी सहन्छ भन्ने कुरा चाहिँ त्यहाँ हामीले हेर्न सक्छौँ। प्रेम भनेको के हो, प्रेमको एउटा परिभाषा त्यहाँ दिएको छ। यदि हामीले प्रेमले सहने हो भने के के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ दिएको छ। यसरी लेखेको छ, प्रेमले खुबै सहन्छ भनेको छ। हेर्नुहोस् है, सुरुमै 4 पदमा तपाईँले हेर्नुभयो भने प्रेमले कति सहन्छ अरे? खुबै सहन्छ। खुबै सहन्छ भनेको धेरै नै सहन्छ प्रेमले चाहिँ, होइन, सहन सक्नेसम्म सहन्छ क्या प्रेमले चाहिँ। अनि यहाँ के भनेको छ, दयालु हुन्छ भनेको छ है। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन। हेर्नुहोस् है, आफ्नो प्रशंसा गर्दैन प्रेम, घमण्डले फुलिँदैन अरे प्रेम चाहिँ। मैले यस्तो गरेँ उस्तो गरेँ भनेर चाहिँ आफ्नो प्रशंसा पनि गर्दैन र प्रेम के गर्दैन, घमण्डले फुलिँदैन भनेको छ यहाँ। अनि यहाँ भनेको छ प्रेमले रुखो व्यवहार गर्दैन भनेको छ। अब यदि हामी साँचो विश्वासीहरूलाई प्रेममा सहने भन्ने कुरा सिक्दैछौँ भने अब हामी रुखो व्यवहार गर्नु भएन क्या, किनभने प्रेमले के गर्दैन अरे, रुखो व्यवहार गर्दैन। यदि हामीमा प्रेम छ भने हामीले रुखो व्यवहार गर्नु हुँदैन। यहाँ भनेको छ अर्को कुरा, प्रेमले आफ्नै भलाइ खोज्दैन भनेको छ। हेर्नुहोस् है, आफ्नै भलाइ खोज्दैन अरे, आफ्नो मात्रै सोच्दैन प्रेमले चाहिँ, अरूको बारेमा सबैको बारेमा सोच्छ प्रेमले। अनि यहाँ अर्को कुरा भनेको छ, प्रेम चाहिँ झडङ्ग रिसाउँदैन अरे। हेर्नुहोस् है, झडङ झडङ रिसाउँदैन अरे क्या प्रेम चाहिँ, बुझ्नुभयो नि? त्यो प्रेम गर्ने, यदि हामीले एकअर्कालाई प्रेम गर्छौँ भने त्यहाँ रिस भन्ने कुरा झनक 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 त्यस्तो चाहिँ आउनु भएन है। अर्को कुरा के भनेको छ, प्रेमले खराबीको हिसाब राख्दैन भनेको छ होइन। ऊ त्यो दिनमा तैँले त्यो गरेको थिइस् नि होइन, त्यसै कारणले म बोल्दिनँ जाऊ भनेर चाहिँ त्यस्तो चाहिँ भन्दैन प्रेमले चाहिँ। प्रेमले चाहिँ के गर्छ, त्यो बिर्सिहाल्छ, अब सकियो, त्यो भयो सकियो, क्षमा दियो सकियो है। अब त्यो सम्झिरहँदैन प्रेमले चाहिँ। तर येशू ख्रीष्टले जब एकचोटि क्षमा दिनुभयो अनि उहाँले सधैँको लागि बिर्सिनु भयो, यसरी बुझ्नु पर्यो। हामीले पनि त्यस्तै प्रेम गर्न सक्नु पर्यो, तब मात्रै हामीले अरूलाई सहन सक्छौँ। अर्को कुरा के भनेको छ यहाँ, अधर्ममा आनन्दित हुँदैन भनेको छ। हेर्नुहोस् है, प्रेम चाहिँ होइन। अनि अर्को कुरा के भनेको छ, तर सत्यतामा आनन्दित हुन्छ। केमा आनन्दित हुन्छ अरे? सत्यता। झुटमा आनन्दित हुन्छ भनेको छ। त्यो हो त सहने भनेको, झुट कुरा सहने भनेको हो त होइन। तर यहाँ के भनेको छ, सत्यतामा आनन्दित हुन्छ, झुट कुरामा आनन्दित हुँदैन प्रेम छ है। त्यो कुरा चाहिँ हामीले यहाँ बुझ्नु पर्यो। अर्को कुरा यहाँ के भनेको छ, 7 पदमा, त्यसले सबै कुरा सहन्छ भनेको छ। प्रेमले सबै कुरा सहन्छ र सबै कुराहरू विश्वास गर्छ र सबै कुराहरूको आशा गर्छ र सबै कुराहरूमा धीरज धर्छ भनेको छ। आमेन। सबै कुराको विश्वास गर्छ प्रेमले, साँचो प्रेमले, र सबै कुराहरूको आशा गर्छ भनेको छ क्या, अरूबाट आशा अपेक्षा गर्छ। र अर्को कुरा के भनेको छ, सबै कुरामा धीरज धर्छ भनेको छ। तर प्रेम छ भने हामीले धैर्य गर्न पनि सक्नु पर्यो, त्यो कुरा पनि गर्नु पर्यो है। त्यसै कारणले हामीले विश्वासी बिच चाहिँ के गर्नु पर्यो, एकअर्कालाई सहन, हामीले एकतामा बस्नको लागि चाहिँ के गर्नु पर्यो, दीनतासहित नम्रता साथ र सहनशीलतासित प्रेमले के गर्नु पर्यो, एकअर्कालाई सहनु पर्यो। के गर्नु पर्यो? तब मात्रै हाम्रो एकता कायम रहिरहन्छ है। त्यसै कारणले चाहिँ यो चाहिँ हाम्रो साँचो एकता चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अझै म आउँछु एकतामा होइन। अब अहिले चाहिँ म हामी कसरी एकतामा रहने भन्ने कुरा मात्रै आइरहेको छु, तर यसले भन्न खोजेको कस्तो एकता हो अझै हामी गहिराइमा जाँदैछौँ है त। 3 पदमा जाउँ है त। अब 3 पदमा जाउँ। यसरी लेखेको छ एफिसी 4:3 मा।
एफिसी 4:3 यसो लेखेको छ, मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर भनेको छ। हेर्नुहोस्, अब यहाँ पावलले भन्छ, यो हाम्रो पावलले बताउनु खोजेको एकता चाहिँ कस्तो खाले एकता हो? आत्माको एकता। कस्तो एकता हो? यो एकता चाहिँ आत्मिक तौरले कायम गरिन्छ है। यो संसारको एकता जस्तो, यो पार्टी पार्टी मिलेको जस्तो एकता होइन है। यो चाहिँ संसारको साथीभाइ मिलेको जस्तो एकता होइन है। यो चाहिँ संसारको देखिने एकता जस्तो चाहिँ होइन है। तर यहाँ के भने, के कस्तो खाले एकता हो भन्दाखेरि चाहिँ ख्रिस्टमा भएको कारणले अब हामी सबैजना एक हौँ। यो चाहिँ मिलापको एकता है। यहाँ भनेको जस्तै मेलमिलापको बन्धनको एकता होइन। किनभने हामी सबैजना ख्रिस्टलाई नचिन्दाखेरि के थियौँ? मिलापमा थियौँ हामी? थिएनौँ। हामी एक आपसमा पनि मिलाप थिएन, परमेश्वरसँग पनि हाम्रो मिलाप थिएन। तर जब हामी ख्रिस्टमा भएको कारणले अब हामी सबैजना एक हौँ, एउटै हौँ। हामी आत्मामा चाहिँ हामी एउटै हौँ। यहाँ भनेको छ किनकि एउटै पवित्र आत्मा के गर्नुहुन्छ? हामी सबैजनाभित्र बास गर्नुहुन्छ। आमेन। सबैजनाभित्र एउटै पवित्र आत्मा हुनुभएको कारणले हाम्रो विचार, हाम्रो सोच, हाम्रो विश्वास, हाम्रो सबै कुरा एउटै हुन सक्छ। तब मात्रै आत्मिकी एकता कायम हुन सक्छ। बाइबलले भन्न खोजेको एकता चाहिँ यो खाले एकता हो, यसरी बुझ्नु पर्यो है। त्यसै कारणले अब यहाँ कुनै पनि यहुदी अन्य जाति भन्ने कुरा छैन, धनी गरिब भन्ने कुरा छैन, जातको कुरा छैन, कुनै पनि यहाँ चाहिँ पढेको नपढेको भन्ने कुरा कुनै पनि कुरा छैन। तर हामी सबैजनाभित्र एउटै पवित्र आत्मा बास गरेको कारणले चाहिँ हामीभित्र चाहिँ के छ, हामी सबैमा के छ, एउटा आत्मिकी एकता छ। किनभने हामी सबैभित्र को बास गर्नुहुन्छ? एउटै पवित्र आत्मा बास गर्नुहुन्छ। त्यस कारणले चाहिँ यो चाहिँ के हो, एउटा आत्माको एकता हो, सही एकता, साँचो एकता भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले एउटै आत्मा छ तर विभिन्न वरदानहरू छन्, एउटै शरीर छ तर विभिन्न अङ्गहरू छन्, तर त्यो के हो, एउटा एकता हो भन्ने कुरा चाहिँ हामीले त्यसरी बुझ्नु पर्यो है त। चौथो पदमा एफिसी 4:4 यसरी लेखेको छ। अब यहाँ के को आधारमा हो त एकता, बल्ल यहाँ हामी देख्न सक्छौँ। अब 1 2 3 पदमा चाहिँ हामीले के देख्यौँ, एकता कसरी, कस्तो व्यवहार गर्दाखेरि चाहिँ एकता हुन्छ भन्दाखेरि चाहिँ 1 2 3 पदमा हेऱ्यौँ भने अब के को आधारमा एकता हो त नि, हाम्रो एकता चाहिँ के कुरामा हो त भन्ने कुरा, त्यो कुरा चाहिँ बल्ल अब हामी 4 पदबाट 4 5 6 मा हेऱ्यौँ भने अब हाम्रो एकता चाहिँ यो यो कुरामा छ भन्ने कुरा चाहिँ बल्ल हामीले चाहिँ अब यहाँ देख्न सक्छौँ। यसो लेखेको छ एफिसी 4:4 एउटै शरीर छ, एउटै आत्मा हुनुहुन्छ, जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाइएका छौ भनेको छ। आमेन। हेर्नुहोस्, अब यहाँ भनेको छ सबभन्दा सुरुमा शरीर कतिवटा छ? एउटै छ। ख्रिस्टको शरीर एउटै छ। हेर्नुहोस् है, यहाँ 4 पदको सुरुमा हामीले हेऱ्यौँ भने एउटै शरीर छ भनेको छ। हेर्नुहोस् है, ख्रिस्टको दुईटा शरीर छैन, यहुदीको लागि एउटा, अन्य जातिको लागि एउटा, दुईटा शरीर छैन ख्रिस्टको। ख्रिस्टको चाहिँ एउटै शरीर छ। त्यही शरीरभित्र चाहिँ के छ, यहुदी पनि त्यही छ, अन्य जाति पनि त्यही छ, धनी पनि त्यही छ, गरिब पनि त्यही छ, ठुलो पनि त्यही छ, सानो पनि त्यही छ, होइन, कमारो पनि त्यही छ, भुक्क पनि त्यही छ, है, पढेको पनि त्यही छ, नपढेको पनि त्यही छ, है, विदेशी पनि त्यही छ, स्वदेशी पनि त्यही छ। त्यो भनेको ख्रिस्टको शरीर चाहिँ कतिवटा छ? एउटै छ, एउटै शरीर। त्यो कुरामा चाहिँ हामी के छौँ? एक छौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन। त्यो भएर हामी चाहिँ ख्रिस्टको एउटै शरीरभित्र छौँ, त्यसरी बुझ्नु पर्यो। त्यो कुरामा चाहिँ के छ? हाम्रो एकता छ। किनभने ख्रिस्ट शिर हुनुहुन्छ भने एउटा शिरको कतिवटा शरीर हुन्छ? एउटै शरीर हुन्छ नि, होइन? त्यसै कारणले चाहिँ येशू ख्रिस्ट चाहिँ के हुनुहुन्छ? त्यो मण्डली अर्थात् त्यो शरीरको शिर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो कारणले कतिजनाले भन्छ दुईटा शरीर छ अथवा दुईटा मण्डली छ अथवा यतिवटा मण्डली छ, तर ख्रिस्टको चाहिँ के छ? एउटै शरीर छ। बाइबलले चाहिँ त्यो कुरा भन्छ हामीलाई, होइन? कति उग्र प्रबन्धवादी शिक्षाहरूले के भन्छ, सुरुमा यहुदीहरूको के थियो? छुट्टै मण्डली थियो, फेरि अन्य जातिको छुट्टै मण्डली भयो भन्छ। तर त्यस्तो चाहिँ होइन, त्यो चाहिँ एकदम गलत हो। यीशुको शरीर चाहिँ के छ? एउटै छ। त्यो एउटै शरीरभित्र के छ? यहुदी अन्य जाति सबैजनाको के छ? एउटै एकता छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो पहिलो कोरिन्थी 12:12 पनि भनेको छ। पहिलो कोरिन्थी 12:12 यसरी लेखेको छ, किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन्, अनि त्यस एउटै शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ भनेको छ। आमेन। हेर्नुहोस् यहाँ के भनेको, शरीर एउटै छ तर अङ्ग धेरै छन्। हामी हेर्दाखेरि धेरै देखेको छौँ नि होइन, किनभने हामी ख्रीष्टको शरीरको अङ्गहरू हौँ। तर हामी सबै मिलेर के बन्छ? एउटै शरीर बन्छ। त्यो कुरामा चाहिँ के छ? हाम्रो एकता छ। मण्डलीको एकता चाहिँ के हो? सबभन्दा पहिलो नम्बरमा त्यो कुरामा चाहिँ हामी ख्रीष्टको एउटै शरीर हौँ र त्यो कुरामा चाहिँ हाम्रो एकता छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अर्को कुरा के छ? वचन अनुसार एउटै साँचो पवित्र आत्मा के गर्नुहुन्छ? हामीभित्र सबै विश्वास गर्ने सबैजनाभित्र के गर्नुहुन्छ? एउटै पवित्र आत्मा बास गर्नुहुन्छ। त्यो कुरामा पनि के छ? हाम्रो एकता छ। एउटै पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ भने त्यो पवित्र आत्माले के गर्नुहुन्छ? हामी सबैलाई एउटै हुनको लागि सहायता गर्नुहुन्छ। अनि त्यो चाहिँ के हो? वचन अनुसारको आत्मा हो। फेरि यहाँ फेरि आत्मा फेरि धेरै प्रकारको आत्मा छन् अहिलेको मण्डलीहरूमा फेरि, होइन? किनभने बाइबलले हामीलाई के भन्छ? दोस्रो कोरिन्थी 11:4 मा, दोस्रो कोरिन्थी 11:4 यसरी लेखेको छ, किनकि यदि त्यो आउनेवालाले हामीले प्रचार नगरेको अर्कै येशूको प्रचार गर्छ भने, अथवा तिमीहरूले नपाएको अर्कै आत्मा भनेको छ। हेर्नुहोस् यहाँ, यस्तो झुटो आत्माको प्रचार गर्ने मान्छेहरू पनि छन्, होइन? पवित्र आत्माको नाममा चाहिँ होइन चटक देखाउनेहरू, होइन लडीबुडी गर्नेहरू, बरबराउनेहरू, होइन नाना भाती चिच्याउनेहरू, होइन त्यस्तो खाले मान्छेहरू पनि हामी इसाइयतमा अहिले धेरै देख्छौँ, जसले चाहिँ के गरिरहेछ? इसाइयतको नाम बदनाम गरिरहेछ, होइन? त्यस्तो व्यक्तिहरूसँग, त्यस्तो आत्मा भएका मानिसहरूसँग के गर्न सक्दैनौँ? हामीले साँचो एकता गर्न सक्दैनौँ। तर बाइबल अनुसारको साँचो जुन पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? हामीलाई वचन अनुसार चल्न सिकाउनुहुन्छ। पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? उहाँको साँचो शिक्षामा के गर्नुहुन्छ? हामीलाई डोराउनुहुन्छ, होइन? यूहन्ना 14:15-16 हामीले हेऱ्यौँ भने सबै सत्यतामा उहाँले डोराउनुहुन्छ हामीलाई, होइन? वचनले जे गर्नु त्यो गर्न सिकाउनुहुन्छ पवित्र आत्माले चाहिँ हामीलाई, होइन? वचनभन्दा के त त्यो उल्टापाल्टा शिक्षाहरूमा उहाँले हामीलाई डोराउनुहुन्न। त्यही भएर साँचो शिक्षा विश्वास गर्नेहरूभित्र चाहिँ के हुन्छ? उहाँको पवित्र आत्माले बास गर्नुहुन्छ र उहाँले के गर्नुहुन्छ? सबै सत्यताभित्र के गर्नुहुन्छ? उहाँले हामीलाई डोराउनु हुन्छ। आमेन। त्यही भएर त्यो चाहिँ त्यो झुटा शिक्षा विश्वास गर्नेहरू, झुटा आत्मा भएका मानिसहरूसँग चाहिँ के गर्न सक्दैनौँ? हामीले एकता कायम गर्न सक्दैनौँ, हामी मिलेर सङ्गति गर्न सक्दैनौँ। त्यो कुरामा चाहिँ हाम्रो एकता हुँदैन। तर हाम्रो एउटै आत्मा भनेको छ नि त, एउटै आत्मा हो। एउटै आत्मा भनेपछि त्यो चाहिँ बाइबलको साँचो पवित्र आत्मा है। त्यो पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ? हामीभित्र बास गर्नुहुन्छ। त्यसै कारणले चाहिँ त्यो बाहेक अरू कुनै भ्रमाउने आत्मा, झुटो आत्मा, होइन, त्यस्तो चटक देखाउने आत्मा, हल्ला गर्ने आत्मा, त्यस्तो खाले चाहिँ आत्मा हुने मानिसहरूसँग हामीले सङ्गति गर्न सक्दैनौँ। त्यो चाहिँ बाइबलले हामीलाई के गर्दैन? त्यसको अनुमति दिँदैन। त्यही भएर एफिसी 4:4 पदले हामीलाई त्यो कुरा भन्छ। त्यही भएर एउटै आत्मा हुनुहुन्छ। साँचो मण्डलीमा भएको एकतामा चाहिँ के छ? एउटै आत्मा। त्यो आत्माले के गर्नुहुन्छ? सधैँ सत्यताको कुरा गर्नुहुन्छ, सत्यतामा डोराउनुहुन्छ र सत्यता अनुसार के गर्नुहुन्छ? व्यवहार गर्न लगाउनुहुन्छ। अर्को कुरा के भनेको छ? एउटै आशा भनेको छ। हेर्नुहोस् यहाँ, जसरी तिमीहरूले पनि बोलावटको एउटै आशामा तिमीहरू बोलाएका छौ भनेको छ। त्यही भएर हामी यहाँ सबैजना हामी यहाँ छौँ, हामी एउटा आशा लिएर हामी यहाँ आएका छौँ है। त्यो कस्तो खाले आशा हो भन्दाखेरि चाहिँ अब यो सबै दुःख कष्टको संसार छोडेर एक दिन चाहिँ हामी के त, येशू चाहिँ हामीलाई लिन आउनुहुन्छ, हामी उहाँ जस्तै हुनेछौँ। यो पापमय शरीरलाई छोडेर अब हामी सँगै उहाँसँगै महिमित हुनेछौँ, सधैँ हामी उहाँसँगै बास गर्नलाई हामी स्वर्गमा प्रवेश गर्नेछौँ भन्ने कुरा चाहिँ त्यो हाम्रो आशा हो। त्यही आशाको लागि हामी के त, हामी सधैँ हामीले त्यही कुरा नै हामी आशा गरेर हिँडिरहेका छौँ। त्योभन्दा हाम्रो राम्रो आशा, ठुलो आशा केही पनि छैन। त्यो भएर हामी क्रिस्चियन भइसकेपछि चाहिँ के छ, हाम्रो एउटै मात्रै आशा के हो भन्दाखेरि चाहिँ एक दिन प्रभु हामीलाई बादलमा लिन आउनुहुन्छ। यो संसारको दुःख, कष्ट, पीडा सबै कुराहरू छोडेर, पापमय जगतलाई छोडेर अब हामी चाहिँ अनन्ततामा प्रवेश गर्नेछौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ के हो, हाम्रो एउटै मात्रै आशा हो। त्यो कुरामा पनि के छ, हाम्रो एकता छ। आमेन। बाइबलले चाहिँ हामीलाई त्यही भन्छ। 4:5मा अब कतिजनालाई लाग्छ एकता भन्ने बित्तिकै एकदमै धेरै सम्झौता हुन्छ अलिकति, होइन, अब भइगयो यतिकै त भइहाल्यो नि भन्ने कुरा जस्तो हुन्छ जस्तो लाग्छ कतिजनालाई, होइन। तर यो तपाईँले हेर्नुभयो भने एफिसी 4:1-6 खालि एउटै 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 भन्ने शब्द चलाएको छ क्या त्यहाँ। त्यहाँ दुईवटा भनेको छैन, चारवटा भनेको छैन, चारवटा मिलेर बस भनेको छैन, त्यहाँ खालि एउटै एउटै भनेको छ। यहाँ कुनै पनि सम्झौताको कुरै छैन। एउटै भन्ने कुरा हेर्नु कतिचोटि दोहोरिएको छ, हेर्नुहोस् है। यहाँ फेरि भनेको छ एउटै प्रभु भनेको छ। सबैले भन्नुहोस् त, एउटै प्रभु, एउटै विश्वास अनि एउटै बप्तिस्मा। हेर्नुहोस् है, यहाँ एउटै भन्ने कुरा कतिचोटि आइरहेछ। अघि भर्खर हामीले हेऱ्यौँ एउटै शरीर, एउटै पवित्र आत्मा, एउटै आशा, र यहाँ फेरि तिनवटा कुरा, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। त्यसै कारणले चाहिँ साँचो मण्डलीले के गर्छ, एउटै प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ, जो चाहिँ हाम्रो लागि मर्नुभयो। येशू ख्रीष्ट मात्रै हुनुहुन्छ हाम्रो प्रभु, जो हाम्रो लागि मर्नुभयो। रोमी 5:8 त्यो कुरा भन्छ, हामी पापी छँदा छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो र जो चाहिँ के गर्नुभयो, हाम्रो लागि स्वर्गको बाटो बन्नुभयो। उहाँ बाहेक हाम्रो अरू कोही पनि प्रभु छैन। त्यसै कारणले येशू ख्रीष्ट मात्रै के हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ। त्यो कुरामा चाहिँ के छ, हाम्रो एकता छ। यदि यो कुरा कसैले विश्वास गर्छ भने तब मात्रै हामी उसँग एकतामा हुन सक्छौँ। त्यही भएर यूहन्ना 14:6 भन्छ, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनु सक्दैन। त्यसै कारणले चाहिँ येशू मात्रै एउटै प्रभु हुनुहुन्छ, उहाँ बाहेक हाम्रो लागि अरू कुनै पनि प्रभु अथवा मुक्तिदाता छैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अर्को कुरा के छ, हाम्रो एउटै विश्वास। के छ अरे? एउटै विश्वास। अब विश्वास भन्ने बित्तिकै के हुन्छ, त्यहाँ हाम्रो धेरै कुराहरू आउँछ। हामीले के के कुरामा विश्वास गरेका छौँ, त्यो विश्वास चाहिँ हाम्रो सबैको एउटै विश्वास हुनुपर्छ। यदि एउटै विश्वास छैन भने कहिले पनि एकता हुँदैन, बुझ्नुभयो नि? त्यसै कारणले विश्वास भन्ने बित्तिकै के हो, बाइबलमा आधारित सुसमाचार र बाइबलमा आधारित शिक्षा, यो कुरामा के हुनुपर्छ, एकदमै महत्त्वपूर्ण। हामीले बुझ्नुपर्ने कुरा भनेको एकदमै महत्त्वपूर्ण। यो कुरामा कति पनि सम्झौता हुँदै हुँदैन। बाइबलीय सुसमाचार र बाइबलीय शिक्षा छ कि छैन? एउटा मण्डली साँचो हुनको लागि यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो हो, बाइबलीय सुसमाचार छ कि छैन र बाइबलीय शिक्षा छ कि छैन। बाइबलले भन्छ हाम्रो सुसमाचार के हो? पहिलो कोरिन्थी 15:1-4 है, येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो है। यो चाहिँ हाम्रो सुसमाचार हो। यो बाहेक अरू कुनै पनि सुसमाचार छैन वास्तवमा भन्ने हो भने। र यो चाहिँ पावलले प्रचार गरेको सुसमाचार, नयाँ करारको अनुग्रहको युगमा, यो मण्डली युगमा दिएको सुसमाचार चाहिँ यो हो, येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने कुरा। यो चाहिँ के हो, हाम्रो लागि एकमात्र सुसमाचार हो। अनि पावलले के भनेको छ गलाती 1:8 हेर्नुहोस्, गलाती 1:8 यसै लेखेको छ, तर हामीले वा स्वर्गदूतको कुनै पनि, स्वर्गबाटको कुनै दूतले पनि हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अरू कुनै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस् भनेको छ। हेर्नुहोस् है, यहाँ के भनेको छ पावलले, हामीले सुनाएको सुसमाचार बाहेक अरू कुनै सुसमाचार सुनाउँछ भने त्यसलाई चाहिँ एकछिन सहेर बस भनेको छ। यहाँ के भनेको छ, त्यो चाहिँ के होस् रे, श्रापित होस् भनेको छ यहाँ पावलले चाहिँ।
त्यो कुरा हामीले एकछिन पनि सहनु हुँदैन। झुटो सुसमाचारले के गर्छ? मान्छेलाई नरकमा लान्छ। त्यसै कारणले चाहिँ हाम्रो सुसमाचार चाहिँ एउटै छ र त्यो चाहिँ साँचो पावलले प्रचार गरेको सुसमाचार, यीशु ख्रीष्ट चाहिँ हाम्रो पापको लागि मर्नुभयो। यीशु ख्रीष्टको बलिदानले चाहिँ हामीलाई मुक्ति दिन्छ। विश्वासद्वारा यो कुरा प्राप्त गरिन्छ। यो चाहिँ हाम्रो सुसमाचार हो। कतिजनाले भन्छ बप्तिस्मा लिनुपर्छ, त्यो झुटो सुसमाचार हो, त्यो श्रापित व्यक्ति हो, त्यस्तो सुनाउने व्यक्ति। प्रभुभोज खाएर सुसमाचार, त्यो पनि श्रापित हो। प्रभुभोज खाएर चाहिँ मुक्ति पाउँछ भने त्यो पनि श्रापित सुसमाचार हो, त्यो पनि हैन। अरू राम्रो काम गरेर मुक्ति पाइन्छ, त्यो पनि श्रापित हो। हेर्नुहोस्, यो अध्याय एकदम क्रूर अध्याय छ कि यहाँ भनेको छ पावलले चाहिँ मैले प्रचार गरेको सुसमाचार बाहेक अरू सबै श्रापित हो, पावलले भन्छ। यहाँ एकता भन्ने कुरा यति कुरा सोच्नुपर्छ हामीले। एकताको कुरा सोच्नुभन्दा अगाडि हेर्नुहोस्, कुनै पनि सम्झौतै छैन त्यहाँ। पावलले यति कठोर भएर यहाँ पावलले भनिरहेछ कि त्यहाँ कुनै सम्झौतै छैन, श्रापित हो त्यो चाहिँ भनेर भनिरहेछ यहाँ पावलले चाहिँ, होइन। दोस्रो कोरिन्थी 11:4 यहाँ पावलले भनेको छ, अघि भर्खर हामीले पढेको पद यहाँ भनेको छ, किनकि यदि त्यो आउनेवालाले हामीले प्रचार नगरेको अर्कै येशूको प्रचार गर्छ भने, हेर्नुहोस् यहाँ अर्कै येशू होइन, धामी झाँक्री येशू, डाक्टर येशू, बाबाजी येशू होइन, के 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 येशू हो होइन, तर त्यो येशू चाहिँ फेरि परमेश्वर होइन, त्यो झुटो येशू, अर्कै येशू होइन, त्यो धनी बनाइदिने येशू, के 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 गरिदिने येशू होइन, त्यस्तो प्रचार गर्ने येशू त्यो पनि श्रापित हो है। हाम्रो येशू चाहिँ के हाम्रो पापको लागि मर्नुहुने सर्वशक्तिमान परमेश्वर, अल्फा अनि ओमेगा, प्रभुहरूका प्रभु, राजाहरूका राजा, त्यस्तो महान परमेश्वर हाम्रो येशू चाहिँ त्यो येशू हुनुहुन्छ। तर त्योभन्दा छुट्टै येशूको प्रचार गर्ने होइन, खालि शारीरिक कुरा दिन खोज्ने येशू मात्रै प्रचार गर्ने, त्यो पनि श्रापित हो। यहाँ पावलले भनेको छ, अनि भनेको छ अर्कै आत्मा भनेको अघि भर्खर मैले भने, र यहाँ भनेको छ अथवा तिमीले ग्रहण नगरेको अर्कै सुसमाचार भनेको छ। हेर्नुहोस् है, त्यो अर्कै सुसमाचार दिने व्यक्ति पनि हुन्छ त्यहाँ होइन। यो दिएन भने तिमीहरू स्वर्ग जाँदैन, यो गऱ्यो भने स्वर्ग जाँदैन, त्यो गर्ने भने स्वर्ग जाँदैन होइन। त्यस्तो व्यक्ति चाहिँ श्रापित हो भनेको छ यहाँ। त्यस्तो व्यक्तिसँग हामीले एकता राख्न मिल्दैन, मिल्दैन। त्यो चाहिँ सम्झौता गर्ने कुरा होइन। पावलले चाहिँ यहाँ त्यो कुरा भनिरहेको छ, झुटो सुसमाचार। अर्को कुरा के भनेको छ, विश्वास भन्ने बित्तिकै अर्को कुरा के आउँछ? शिक्षाको कुरा आउँछ। बाइबलीय शिक्षा, जुन कुरामा हामीले विश्वास गरेका छौँ होइन। शिक्षा भनेको के हो? परमेश्वर को हुनुहुन्छ, येशू को हुनुहुन्छ, पवित्र आत्मा को हुनुहुन्छ होइन, दोस्रो आगमनको बारेमा के भन्छ, यो सबै कुरा भनेको बाइबलीय शिक्षा सिद्धान्तभित्र पर्छ है। अनि झुटो मण्डलीले चाहिँ के गर्दैन, यो शिक्षा सहँदैन। झुटो मण्डलीले शिक्षाको केही मतलब हुँदैन, तर साँचो मण्डलीले चाहिँ के गरेको हुन्छ, एउटै साँचो शिक्षामा विश्वास गरेको हुन्छ है। त्यही भएर बाइबलले भन्छ यहाँ दोस्रो तिमोथी 4:3 र 4 यहाँ लेखेको छ, किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैन भनेको छ। यहाँ राम्रो सही शिक्षा सहँदैन रे, यस्तो समय आउँदैछ बाइबलले भन्छ यहाँ। अब त्यो समय चाहिँ अहिले हो। हेर्नुहोस्, मान्छेलाई बाइबलको शिक्षा मन पर्दैन यहाँ होइन, चुट्किला सुनायो भने चाहिँ मनपर्छ मान्छेलाई होइन, कथा सुनायो भने मनपर्छ होइन, अरे त्यो ताइनतुईको गफ हान्यो भने चाहिँ मनपर्छ, तर बाइबल सिकायो भने मन पर्दैन। आजकलको 90% मण्डली सबै त्यस्तै छ, किनभने उनीहरूले खाँटी शिक्षा सहँदैन। किनभने यहाँ के भनेको छ, चिलाउने कान भएका हुनाले तिनीहरूले आफ्नै अभिलाषा अनुसार आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउने छन्। अब धनी हुन चाहनेले के गर्छ, त्यस्तै प्रचारक खोज्छ जसले धनी बनाइदिन्छु, धनी बनाइदिन्छु, अनि उसले के गर्छ, त्यसकै मात्रै सुनिरहेको हुन्छ होइन। ओहदा खोज्ने मान्छेले त्यस्तै प्रचारक खोज्छ, त्यस्तै मात्रै सुनिरहेको हुन्छ।
जसलाई जस्तो सुन्न मन लाग्यो त्यस्तै शिक्षक के गर्यो, छानी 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 त्यस्तै सुन्यो बस्यो, होइन? तर बाइबलको पुरा कुरा सुनाउने मान्छेहरू, सिकाउने मान्छेहरूको चाहिँ के गर्दैन, उनीहरूले शिक्षा सुन्न चाहँदैन। खाँटी शिक्षा सिकाउने व्यक्तिहरू चाहिँ उनीहरूले सहँदैन। यहाँ भनेको छ, अनि तिनीहरूले आफ्नो कान सत्यताबाट फर्काउने छन् र दन्ते कथाहरूतिर लगाउने छन् भनेको छ। हेर्नुहोस् है, तिनीहरूले के गर्ने छन् रे? आफ्नो कान चाहिँ सत्यताबाट फर्काउने छन्। सुन्न चाहँदैन, उनीहरू चाहिँ सत्य सुन्न चाहँदैन। तर उनीहरूले के गर्नेछन्? दन्ते कथाहरूतिर लाग्नेछन्, होइन, चुटकिला, होइन, गफहरूतिर, त्यस्तो व्यक्तिहरूतिर चाहिँ उनीहरू लाग्नेछन् भनेर चाहिँ यहाँ बाइबलले भनेको छ। तर साँचो मण्डलीले चाहिँ झुटो शिक्षा सहँदैन, तर झुटो मण्डलीले फेरि के गर्दैन? साँचो शिक्षा सहँदै सहँदैन। यो चाहिँ ठ्याक्कै उल्टो कुरा हो। यो एकै ठाउँमा मिलेर बस्न सक्दै सक्दैन। यो बाइबलले चाहिँ के गरेको छ, त्यो कुरा हामीलाई प्रष्ट भनेको छ। रोमीको पुस्तक, रोमी 16 को 17 र 18, रोमी 16 को 17 र 18 यसै लेखेको छ, अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्छु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यस शिक्षाको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढा बस भनेको छ। मिलेर बस भनेको छ यहाँ। अनि यहाँ त्यस्तो व्यक्तिहरूलाई के गर भने पहिला चिन, अनि तिनीहरूबाट के गर, टाढा बस भनेको छ। किन टाढा बस्ने? यहाँ भनेको छ, किनकि यस्ता मानिसहरूले हाम्रो प्रभु येशू ख्रीष्टको सेवा गर्दैनन्, तर तिनीहरूले आफ्नै पेटको सेवा गर्छन् अनि मिठा बोली वचन र चिप्ला कुराहरूद्वारा तिनीहरूले सिधा सोझाहरूका हृदयहरूलाई धोका दिन्छन् भनेको छ। हेर्नुहोस् है, तिनीहरूले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको सेवा गर्दैन, तिनीहरूले चाहिँ पैसाको सेवा गर्ने, आफ्नो पेटको सेवा गर्ने, होइन, आफ्नो ओहदाको सेवा गर्ने त्यस्ता मानिसहरू हुन्। त्यो झुटा मानिसहरू हुन्। के गर्छन् उनीहरूले? सिधा सादाहरूलाई चाहिँ के त मिठो मिठो चिप्ला कुरा गरेर धोका दिने, होइन? त्यो शैतान झुटको पिताले कसरी बोल्छ त्यसै नै धोका दिने त्यस्तो व्यक्तिहरू चाहिँ हुन्छन् भनेको छ। त्यस्तो व्यक्तिलाई चिनिराख र त्यस्तो व्यक्तिबाट टाढा बस भनेको छ। दोस्रो यूहन्ना 9-11 यहाँ पनि लेखेको छ। दोस्रो यूहन्नाको 9-11 भनेको छ यहाँ। ल यहाँ भनेको छ, हरेक जसले अपराध गर्छ र ख्रीष्टको शिक्षामा रहँदैन त्योसँग परमेश्वर हुनुहुन्न भनेको छ। हेर्नुहोस् है, यहाँ जो चाहिँ साँचो शिक्षामा रहँदैन त्योसँग के गर्नुहुन्न अरे? परमेश्वर रहनुहुन्न। यहाँ भनेको छ, जो ख्रीष्टको शिक्षामा रहन्छ उसित पिता र पुत्र दुवै हुनुहुन्छ भनेको छ। त्यो साँचो शिक्षा विश्वास गर्ने मानिसहरूभित्र मात्रै पवित्र आत्मा वास गर्नुहुन्छ र पिता र पुत्र पनि के हुनुहुन्छ? उनीहरूसँग सहमत हुनुहुन्छ, सहभागी हुनुहुन्छ, उनीहरूसँग रहनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। यहाँ भनेको छ, यदि कोही तिमीहरू कहाँ आउँछ र त्यसले त्यही शिक्षा ल्याउँदैन भने त्यसलाई आफ्नो घरभित्र स्वागत नगर। हेर्नुहोस्, यहाँ भनेको छ, जोसँग हाम्रो शिक्षा मिल्दैन त्यस्तो क्रिस्चियनहरूलाई चाहिँ स्वागत नगर र त्यसलाई अभिवादन पनि नगर, हाम्रो त्यसलाई जयमसीह नगर भनेको छ। किनभने जसले त्यसलाई अभिवादन गर्छ ऊ त्यसका दुष्ट कामहरूसित सहभागी हुन्छ भनेको छ। यदि हामीले बाइबल अनुसार व्यवहार गर्ने हो भने यहाँ बाइबलले के भनेको छ? त्यसलाई स्वागत पनि नगर, त्यसलाई अभिवादन पनि नगर, त्योसँग बसेर पनि नखाऊ भनेको छ पहिलो कोरिन्थी 5 अध्यायमा, होइन? किनभने हामी उसँग सहमत भयो भने हामी पनि उसकै दुष्ट काममा सहभागी हुन्छौँ भनेको छ। त्यो कुरामा हामीले एकता गर्न सक्दैनौँ, होइन? अरू हाम्रो सामाजिक कुरा, मानवीय कुरा, अरू कुरा छ, तर शिक्षामा हामीले के गर्न मिल्दैन? उनीहरूसँग सहमत हुन मिल्दैन है। यहाँ बाइबलले चाहिँ त्यही कुरा भनेको छ। त्यो यो कुरामा चाहिँ एकता हुँदै हुँदैन। देख्नुभयो नि, एउटै विश्वास भनेको के हो? एउटै साँचो विश्वास। तपाईँले देख्नुभयो भने हाम्रो मण्डलीको त्यहाँ हाम्रो विश्वास भनेर लेखाएको छ नि त्यहाँ, होइन? त्यो हाम्रो शिक्षा हो, हाम्रो मण्डलीको शिक्षा जुन चाहिँ बाइबलमा आधारित साँचो शिक्षा हो। त्यस कारण त्यो शिक्षाभन्दा बाहिर गएर चाहिँ हामी अरूसँग के गर्न मिल्दैन? सम्झौता गर्न मिल्दैन, एकता गर्न मिल्दैन है।
त्यसै कारणले चाहिँ त्यो कुरामा के छ, हाम्रो एकता छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र अर्को एकता चाहिँ के छ, एउटै बप्तिस्मा भनेको छ। यो बप्तिस्मा भनेको चाहिँ पवित्र आत्माको बप्तिस्मा हो है। अर्को एकता चाहिँ जुन बप्तिस्माले के गर्छ, हामीलाई बचाउँछ। यो फेरि पानीको बप्तिस्मा होइन, यसरी बुझ्नुपर्छ है। यो चाहिँ पवित्र आत्माको बप्तिस्मा हो। यो चाहिँ हामीले कति बेला पाउँछौँ भन्दाखेरि जुन समय हामी परमेश्वरमा विश्वास गर्छौँ त्यही क्षण नै हामीले पवित्र आत्माको बप्तिस्मा पाउँछौँ। यसरी बुझ्नु पर्यो। यो चाहिँ परमेश्वरले दिने बप्तिस्मा हो। हामीले जुन क्षण विश्वास गर्छौँ सुसमाचारमा त्यही क्षण नै के गर्नुहुन्छ, पवित्र आत्मा हामीमा आउनुहुन्छ र पवित्र आत्माको बप्तिस्मा हामीले पाउँछौँ। यसरी बुझ्नु पर्यो है। पहिलो कोरिन्थी 12:13 यसरी लेखेको छ, किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ भनेको छ। आमेन। जुन क्षण हामीले विश्वास गऱ्यौँ, हामी ख्रीष्टको एउटै शरीरभित्र हामी प्रवेश गऱ्यौँ क्या, हामी एउटै शरीर भयौँ येशू ख्रीष्टको। विश्वास गर्नेहरू त्यही शरीरभित्र आउँदै जान्छन्। अब जसले विश्वास गर्छ फेरि त्यही शरीरभित्र आउँछ, जसले विश्वास गर्छ त्यही शरीर। त्यो भनेको पवित्र आत्माको बप्तिस्मा हो। जुन क्षण हामीले विश्वास गर्छौँ त्यही क्षण नै पवित्र आत्मा हामीमा आउनुहुन्छ र परमेश्वरले हामीलाई के दिनुहुन्छ, पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो बप्तिस्माले मात्रै के गर्छ, हामीलाई बचाउँछ। तर पानीको बप्तिस्माले हामीलाई बचाउँदैन। पानीको बप्तिस्माले शरीर गिलो हुन्छ, तर त्यसले हाम्रो पाप पखाल्न सक्दैन है। येशू ख्रीष्टको रगतले मात्रै हाम्रो पाप पखालिन्छ। जुन क्षण हामीले येशू ख्रीष्टको बलिदानमा विश्वास गर्छौँ त्यही क्षण नै परमेश्वरले के गर्नुहुन्छ, हामीलाई हाम्रो सबै पापहरूलाई उहाँले धोइदिनुहुन्छ। बाइबलले चाहिँ हामीलाई त्यो कुरा भनेको छ। त्यही भएर पानीको बप्तिस्मा भनेको चाहिँ हामीले मुक्ति पाइसकेपछि लिने कुरा हो, मुक्ति पाउनलाई लिने होइन। त्यो बप्तिस्माले हामीलाई बचाउँदैन है, तर हामीलाई बचाउने एउटै मात्रै बप्तिस्मा छ, त्यो चाहिँ के हो, पवित्र आत्माको बप्तिस्मा। त्यो भनेको चाहिँ हामीले विश्वास गर्ने बित्तिकै परमेश्वरले हामीलाई दिइहाल्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। तर कसैले के अरे चाहिँ पानीको बप्तिस्माले हामीलाई बचाउँछ भन्छ भने त्यो चाहिँ झुटो शिक्षा हो, त्योसँग हामी एक हुन मिल्दै मिल्दैन है। बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्छ। अन्तिम पदमा हामी आयौँ, हामी अन्तिम पदमा 4:6 एफिसी 4:6 यसै लेखेको छ, सबैका एउटै परमेश्वर र पिता हुनुहुन्छ, जो सबैमाथि सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ भनेको छ। आमेन। हेर्नुहोस्, अब यहाँ विश्वास गर्नेहरूको लागि चाहिँ हाम्रो एउटै मात्रै परमेश्वर हुनुहुन्छ। हाम्रो 3-4वटा 50वटा 33 करोड परमेश्वर छैन। हामी येशू ख्रीष्टमा विश्वास गर्नेहरूको लागि चाहिँ हाम्रो एउटै मात्रै परमेश्वर हुनुहुन्छ। आमेन। त्यो परमेश्वर स्वर्गको परमेश्वर, बाइबलको परमेश्वर, एउटै मात्रै परमेश्वर हाम्रो लागि चाहिँ हुनुहुन्छ, जो चाहिँ हाम्रो पिता हुनुहुन्छ। आमेन। सम्बन्धमा चाहिँ उहाँ हाम्रो को हो? पिता। को हो? हो, परमेश्वर चाहिँ हाम्रो पिता हो, हामी चाहिँ उहाँको छोराछोरीहरू हौँ। हाम्रो एउटै मात्रै परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले यो भन्न खोजेको चाहिँ अब संसारको सबैजना मान्छे फेरि उहाँको छोराछोरी हो भन्न खोजेको होइन, तर विश्वास गर्नेहरूको लागि चाहिँ के त, उहाँ मात्रै एउटै परमेश्वर हो र विश्वास गर्नेहरू मात्रै उहाँका छोराछोरीहरू हुन् है। त्यही भएर पहिलो कोरिन्थी 8 त्यहाँ पनि भनेको छ एउटै परमेश्वर भनेर। पहिलो कोरिन्थी 8:5-6 पहिलो कोरिन्थी 8:5-6 यसै लेखेको छ, किनकि चाहे आकाशमा होस् चाहे पृथ्वीमा ईश्वरहरू भनिने त छँदैछन्, तर जसरी धेरै ईश्वरहरू र धेरै प्रभुहरू छन्, तर हाम्रा निम्ति चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता, जसबाट सबै कुराहरू भएका छन् अनि हामी उहाँमा छौँ, अनि हाम्रा एकमात्र प्रभु हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट, जसद्वारा सबै कुराहरू भएका हुन् अनि हामी उहाँद्वारा नै हौँ भनेको छ। आमेन। त्यही भएर यहाँ पनि भनेको छ हामीलाई एउटै परमेश्वर हुनुहुन्छ र एउटै प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। किनभने सबै कुरा उहाँद्वारा भयो र हामी पनि उहाँद्वारा भएका हौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर साँचो मण्डलीमा चाहिँ के हुन्छ? साँचो एकता हुन्छ। साँचो मण्डली पनि हाम्रो त्रिएक परमेश्वर जस्तै साँचो एकतामा बसेको हुन्छ। त्यसरी बुझ्नु पर्यो। हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँभित्र के छ? तीनजना व्यक्ति हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा। अनि उहाँ अनन्तकालदेखि के गर्नुभएको छ? एकदमै मिलेर एकतामा बस्नु भएको छ, होइन? उहाँले के गर्नुहुन्छ? एकअर्काले एकअर्कालाई उचाल्ने काम गर्नुहुन्छ, एकअर्काले एकअर्कालाई महिमा दिने काम गर्नुहुन्छ, होइन? उहाँ चाहिँ के हुनुहुन्छ? एकदमै सह अनन्त हुनुहुन्छ, होइन? शक्तिमा पनि के त बराबर, होइन? सबै कुरामा उहाँ चाहिँ बराबर। उहाँले के गर्नुहुन्छ? उहाँ एउटा साँचो एकतामा अनन्तकालदेखि उहाँहरू हुनुहुन्छ। त्यस्तै एउटा साँचो मण्डली पनि के हुन्छ? परमेश्वरको साँचो शिक्षाहरूमा के हुन्छ? त्यसरी एकतामा बसेको हुन्छ। त्यो साँचो मण्डलीले कहिले पनि सम्झौता गर्दैन। प्रभु येशू ख्रीष्टले जस्तै साँचो मण्डली कहिले पनि सम्झौता गर्दैन। मत्ती 11:29 यहाँ लेखेको छ, मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु भनेको छ। हेर्नुहोस् है, अब यहाँ प्रभु येशू ख्रीष्ट पनि त हृदयमा दीन हुनुहुन्थ्यो। अघि भर्खर पावलले भने दीनता साथ के गर, एकअर्कालाई सह। अब प्रभु येशू ख्रीष्ट पनि के हुनुहुन्थ्यो? हृदयमा दीन हुनुहुन्थ्यो, होइन? उहाँ सहनशील पनि हुनुहुन्थ्यो। अर्को पदमा लेखेको छ फिलिपी 2 अध्यायमा, फिलिपी 2:8 फिलिपी 2:8 यसो लेखेको छ, अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो भनेको छ। उहाँ यति सहनशील हुनुहुन्थ्यो कि क्रुसको मृत्युसम्म नमरुन्जेलसम्म उहाँले सहनुभयो। उहाँ त्यति सहनशील हुनुहुन्थ्यो। अनि उहाँ पनि के गर्नुभएको थियो? शान्ति मिलाप ल्याउन यस संसारमा आउनुभएको हो। तर उहाँले झुटलाई सहेर मिलाप ल्याउनु भयो त? एक समय झुटलाई सहनुभयो उहाँले, झुटसँग सम्झौता गर्नुभयो। अब कतिले भन्छन् गर्नुभयो अरे, उहाँ पापीसँग हिँड्नुभयो अरे, पापीसँगै खानुभयो अरे, पापीसँगै मिल्नुभयो अरे, होइन? अनि त्यसो चाहिँ गर्नुभयो अरे कतिजनाको भनाइ अनुसार चाहिँ। तर बाइबल अनुसार हेरौँ न, होइन? बाइबलमा के लेखेको छ? उहाँले सम्झौता गर्नुभयो कि गर्नु भएन त? यूहन्ना 2 अध्यायमा, यूहन्ना 2:13-16 यूहन्ना 2:13-16। अब हेर्नुहोस्, अब येशू पहिलोपल्ट जब उहाँ मन्दिरमा प्रवेश गर्नुहुन्छ, अब त्यहाँ मन्दिरमा के छ? जे हुनुपर्ने त्यो भएको छैन, तर जे नहुनुपर्ने त्यो कुरा भइरहेछ। अनि येशू ख्रीष्ट त्यहाँ गएर चाहिँ ओहो कति राम्रो भनेर भन्नुभयो त येशू ख्रीष्टले? भन्नुभयो? ल यहाँ के गर्नुभयो येशू ख्रीष्टले हेरौँ है त। अनि यहुदीहरूको निस्तार चाड नजिकै आइपुगेको थियो। अनि येशू माथि यरूशलेम जानुभयो। अनि मन्दिरमा उहाँले गोरु, भेडा, ढुकुरहरू बेच्नेहरूलाई अनि सराफीहरूलाई बसिरहेका भेट्टाउनु भयो। अनि ससाना डोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबैलाई, भेडाहरू र गोरुहरूलाई पनि र मन्दिरबाट बाहिर लखेट्नु भयो। अनि सराफीहरूका पैसाहरू घोप्टाइदिनु भयो र टेबुलहरू पल्टाइदिनु भयो। 16मा अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरू यहाँबाट लैजाऊ, मेरो पिताको घरलाई व्यापारको घर नतुल्याऊ भनेको छ। आमेन। त्यही भएर यहाँबाट के होस्, येशू ख्रीष्टले कदापि एक रति पनि आफ्नो परमेश्वरको भवनमा त्यो कुरा उहाँले सहनु भएन, गलत कुरा उहाँले एक रति पनि के गर्नु भएन, सहनु। उहाँले के गर्नुभयो, कोर्रा लाएर तिनीहरूलाई चाहिँ त्यहाँबाट निकाल्नु भयो। तिमीहरू यहाँबाट गइहाल, किनभने यो चाहिँ मेरो पिताको घरलाई डाकुहरूको अड्डा नबनाऊ।
यो आराधना गर्ने ठाउँ हो, तिमीहरू चटक देखाउने ठाउँ होइन, यहाँ व्यापार गर्ने ठाउँ होइन, अरूको चाहिँ निन्दा गर्ने ठाउँ होइन यो चाहिँ भनेर चाहिँ येशूले के गर्नुभयो, त्यो कुरा चाहिँ यहाँ भन्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। येशू ख्रीष्टले अलिकति पनि के गर्नु भएन, कहीँ पनि त्यस्ता कुराहरूसँग सम्झौता गर्नु भएन। हो, येशूले भन्नुभयो शत्रुहरूलाई प्रेम गर। फेरि एकछिनपछि के गर्नुहुन्छ येशूहरूले, शास्त्री फरिसीहरूलाई तिमीहरूलाई ढोङ्गीहरू, तिमीहरूलाई सर्पको सन्तानहरू होइन, तिमीहरू यस्तो यस्तो गर्छौ भनेर हप्काउनु पनि भएको छ येशूले। त्यो कुरा पनि गर्नुपर्छ हामीले। मत्ती 23 अध्यायमा, मत्ती 23:13बाट, मत्ती 23:13बाट यसो लेखेको छ। यहाँ सातपल्ट उहाँले चाहिँ शास्त्री फरिसीहरूलाई धिक्कार भन्नुभएको छ, तिमीहरू कपटीहरू ढोङ्गीहरू भनेर चाहिँ यहाँ भन्नुभएको छ। किन भन्दाखेरि चाहिँ उनीहरूले के गरेका थिए, परमेश्वरको राज्यलाई के गरेका थिए, रीतिरिवाजहरूले, आफ्नो ढोङ्गीपनाले होइन, दुई जिब्रे व्यवहारहरूले, त्यस्ता कुराहरूले चाहिँ उनीहरूले बिगारिसकेका थिए। त्यसै लेखेको छ यहाँ मत्ती 23:13बाट, तर हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू मानिसहरूका निम्ति स्वर्गको राज्य बन्द गर्छौ, किनकि तिमीहरू न त आफू भित्र पस्छौ न त पस्नेहरूलाई भित्र पस्न दिन्छौ। हेर्नुहोस्, न त आफू स्वर्ग जाने न त अर्कालाई जान दिने। झुटो कुरामा के त मान्छेलाई फाइदा उठाउने राख्ने, न त आफू पस्ने न त अर्कालाई भित्र पस्न दिने। यसो लेखेको छ 14मा, हे शास्त्री फरिसीहरू कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू विधवाहरूका घरहरू निल्छौ, बहानाका निम्ति लामा लामा प्रार्थना गर्छौ, यसकारण तिमीहरूले झन ठुलो दण्ड पाउनेछौ। देखावटी गर्नेहरू, लामा लामा प्रार्थना गर्नेहरू, तिमीहरूले झन ठुलो दण्ड पाउनेछौ भनेको छ यहाँ देखावटी गर्नेहरूलाई। यहाँ भनेको छ 15 पदमा, हे शास्त्री र फरिसीहरू हो, कपटीहरू, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू एकजनालाई आफ्नो मतमा हुल्नलाई समुद्र र जमिन चहार्छौ, अनि जब त्यो तिम्रो मतमा आउँछ तिमीले त्यसलाई आफूभन्दा दोब्बर नरकको बच्चा बनाउँछौ। हेर्नुहोस्, अर्कालाई मतमा हुल्नको लागि झुटो झुटो कुरा बोल्दै हिँड्ने, अनि किन उसलाई चाहिँ दोब्बर नरकको बच्चा बनाउँछौ भनेको छ यहाँ। अनि यहाँ 16 भनेको छ, हे अन्धा अगुवाहरू हो, तिमीहरूलाई धिक्कार, तिमीहरू भन्छौ कसैले मन्दिरको शपथ खायो भने के त्यो खायो भने त्यो केही होइन, तर जसले मन्दिरको सुनको शपथ खान्छ त्यो बाँधिन्छ। हे मूर्ख र अन्धहरू हो, कुन चाहिँ ठुलो, सुन कि सुनलाई पवित्र पार्ने, पवित्र ठहराउने मन्दिर? अनि तिमीहरू भन्छौ कसैले वेदीको शपथ खायो भने त्यो केही होइन, तर जसले वेदीमाथि राखिएको भेटीको शपथ खान्छ त्यो बाँधिन्छ। हे मूर्ख र अन्ध अगुवाहरू हो, कुन चाहिँ ठुलो, भेटी कि भेटीलाई पवित्र ठहराउने वेदी? यसकारण जसले वेदीको शपथ खान्छ त्यसले वेदी र त्यसमाथि भएका सबै थोकहरूको शपथ खान्छ, अनि जसले मन्दिरको शपथ खान्छ त्यसले मन्दिरको र त्यसभित्र गर्नुहुनेको शपथ, त्यसभित्र बास गर्नुहुनेको शपथ खान्छ भनेको छ। हेर्नुहोस् है, सेवकाईको नाम लिएर होइन, मण्डलीको नाम, परमेश्वरको नाम लिएर के त मान्छेलाई बहकाउने, शपथ खाएर चाहिँ के त झुटा झुटा कुरा गर्नेहरूलाई यहाँ चाहिँ धिक्कार भनेको छ यहाँ है। अनि यहाँ 23मा भनेको छ, हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पुदिना, सुप र जिराको दशौँ अंश चाहिँ लिन्छौ, दशांश चाहिँ लिन्छौ, तर व्यवस्थाका गहकिला कुरा, न्याय, दया, विश्वास चाहिँ तिमीहरूले छोडिदिएका छौ। पैसा दिए पुग्यो, अरू केही मतलब छैन। न्यायको कुरा खै, दयाको कुरा खै, विश्वासको कुरा खै है, यी कुराहरू चाहिँ तिमीहरूले के गर्नुपर्ने थियो, तिमीहरू नछोड्ने पर्ने थियो। यहाँ भनेको छ 24मा, हे अन्धा अगुवाहरू हो, तिमीहरू भुसुनालाई उचाल्छौ तर ऊँटलाई चाहिँ निल्दछौ। सानो सानो कुरालाई चाहिँ यत्रो ठुलो बनाउने, तर चाहिने कुरालाई चाहिँ के गर्ने, दबाउने होइन। यहाँ भनेको छ 25मा, हे शास्त्री र फरिसीहरू कपटीहरू, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू कचौरा र थालीको बाहिरी भाग सफा गर्छौ, तर भित्रपट्टि भने तिमीहरूले के गर्छौ, धुत्वाई र असंयमले भरिएका हुन्छन् भनेको छ यहाँ। हेर्नुहोस् है, बाहिर चाहिँ टिलिक्क पार्ने, तर भित्र चाहिँ के छ, एकदमै धुत्याई र एकदमै नराम्रो कुराहरूले भरिएको छ। यहाँ भनेको छ, हे अन्धा फरिसी हो, पहिले आफ्नो कचौरा र थालीको भित्री भाग सफा गर र तिनीहरूको बाहिरी भाग पनि सफा हुनेछ। 27मा, हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू चुना लगाइएका चिहानहरू जस्तै छौ।
जुन चाहिँ बाहिरपट्टि साँच्चै सुन्दर देखिन्छन्, तर भित्री भाग चाहिँ मुर्दाहरूका हड्डीहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। र यही प्रकारले तिमीहरू पनि बाहिरपट्टि चाहिँ मानिसहरूको सामुन्ने धर्मी देखा पर्छौ, तर भित्रपट्टि चाहिँ तिमीहरू कपट र अधर्मले भरिएका हुन्छौ। 29, हे शास्त्री र फरिसीहरू हो, कपटीहरू, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू भविष्यवक्ताका चिहानहरू बनाउँछौ र धर्मी जनहरूका कबरहरू सिँगार्छौ र भन्छौ, हाम्रा बाबु बाजेको जमानामा हामी हुँदा हुँदा भविष्यवक्ताको रगत बगाउनका लागि हामी उनीहरूसित सहभागी हुने थिएनौँ। यसकारण भविष्यवक्ताहरूलाई हत्या गर्नेहरूका सन्तान तिमीहरू भनेर तिमीहरू आफैले आफ्ना लागि गवाई दिन्छौ। अब तिमीहरू चाहिँ आफ्ना बाबुहरूको पाथीलाई भरिदेऊ। 33 भनेको छ, हे सर्पहरू हो, विषालु साँपका सन्तान हो, तिमीहरू नरकको दण्डबाट कसरी उम्कन्छौ त भनेको छ। हेर्नुहोस्, अब यति साह्रो भनेको छ कि अझै यो पढ्दै गयो भने धेरै समय लाग्छ होइन। त्यसै कारण येशू ख्रीष्टले चाहिँ एक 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 व्यक्ति, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्नुभएको छ, उहाँले चेतावनी दिनुभएको छ। खुल्ला रूपले उहाँले भन्नुभएको छ, हो येशूले प्रेम गर्नुहुन्छ, तर अधर्मीहरूलाई उहाँले के गर्नु, घृणा पनि गर्नुहुन्छ। दुष्ट काम गर्नेहरूलाई उहाँले मन पराउनुहुन्न। बाइबलले चाहिँ यहाँ त्यही भनेको छ। मर्कुस 7 अध्यायमा त्यहाँ पनि भनेको छ, त्यस्ता कुराहरूसँग, त्यस्ता व्यक्तिहरूसँग हाम्रो एकता हुँदैन। मर्कुस 7:5-9 तब ती फरिसी र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू किन प्राचीनको रीति अनुसार हिँड्दैनन्, तर नधोएका हातले रोटी खान्छन्? अब यहाँ भनेको छ, फरिसीहरूले के भन्यो, हाम्रो रीति त यस्तो छ, हामीले त यस्तै गर्दै आएको, खै त तपाईँको चेलाहरूले गरेको होइन? यहाँ चाहिँ त्यस्तो उहाँले सोधिरहेछ। अनि येशूले भन्नुभयो, तर उहाँले जवाफ दिएर तिनलाई भन्नुभयो, यशैयाले तिमी कपटीहरूको विषयमा सठिक भविष्यवाणी गरेका छन्, जस्तो लेखिएको छ, यस जातिले मलाई आफ्नो ओठले त आदर गर्छ, तर यिनीहरूको हृदय चाहिँ के छ, मदेखि टाढा छ। हाम्रो चर्चले चाहिँ यस्तो गर्दै आएको, यस्तो गर्नै पर्छ, बाइबलले जेसुकै भन्नुहोस् होइन, त्यति भन्न खोजेको यहाँ होइन। खै त तपाईँहरूको चेलाहरूले गरेको, खै त हाम्रो रीतिरिवाज त यस्तो छ, खै त तपाईँहरूको चेलाहरूले गरेको। तर येशूले भन्नुहुन्छ, तिमीहरू ओठले त मलाई आदर गर्छौ, तर तिमीहरूको हृदय चाहिँ के छ, मदेखि टाढा छ। यहाँ 7 पदमा भनेको छ, तर यिनीहरूले व्यर्थमा मेरो उपासना गर्छन्, किनकि यिनीहरूले मानिसका आज्ञाहरू धर्म शिक्षाहरूको रूपमा सिकाउँछन् भनेको छ। यहाँ भनेको छ 8 पदमा, किनकि परमेश्वरको आज्ञा पर सारेर तिमीहरू मानिसहरूको रीतिथिति पालन गर्छौ, जस्तै लोटा र कचौराहरू धुनु र यस्तै किसिमका अरू कुराहरू तिमीहरू गर्दछौ भनेको छ। हेर्नुहोस् है, मण्डलीको रीति पालन गर्नलाई तिमीहरू के गर्छौ अरे, कति राम्रोसँग परमेश्वरको आज्ञालाई रद्द तुल्याउँछौ भनेको छ, इन्कार गर्छौ भनेको छ। त्यस्ता खाले व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूसँग के हुँदैन, हाम्रो एकता हुँदैन। बाइबल यस्तै भन्छ, तिमीहरू 9 पदमा भनेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्नो रीतिथिति पालन गर्नलाई परमेश्वरको आज्ञा कति राम्ररी रद्द गर्दछौ भनेको छ। यहाँ भनेको छ, आफूले मन लागेको काम गर्नलाई, आफ्नो रीति पछ्याउनलाई के गर्छौ रे तिमीहरू, परमेश्वरको वचन रद्द गर्छौ। तिमीहरू कति राम्ररी रद्द गर्छौ, तिमीहरूलाई मतलबै छैन परमेश्वरको वचन, जेसुकै भन्नुहोस् वचनले, हामी त यही गर्दै आएको, यही गर्ने हो, यही गर्ने हो भनेर होइन, त्यस्तो चाहिँ तिमीहरू गर्छौ भनेर चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर येशू ख्रीष्टले यस्तो एकता ल्याउन उहाँ आउनुभयो, यस्तो साँचो एकता ल्याउन येशू ख्रीष्ट आउनुभयो, जुन एकतामा चाहिँ झुटको लागि अलिकति पनि ठाउँ छैन। आमेन। हो, त्यस्तो एकता ल्याउन चाहिँ येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो। त्यहाँ चाहिँ त्यो एकतामा चाहिँ के छ, शैतानको झुटको लागि अलिकति पनि ठाउँ छैन, त्यहाँ सम्झौताको लागि अलिकति पनि ठाउँ छैन। त्यही भएर त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्दछ। 6 पदलाई हामी यहाँ अन्त्य गर्नेछौँ, आजलाई हाम्रो वचन यहाँ अन्त्य गर्नेछौँ। 6 पदमा यसरी लेखेको छ, सबैका एउटै परमेश्वर हुनुहुन्छ, जो पिता हुनुहुन्छ र जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ भनेको छ। आमेन। त्यही परमेश्वर, त्यो साँचो परमेश्वर जसले हामीलाई एकबद्ध गराउनु भयो, एकतामा ल्याउनु भयो, एउटै शरीरमा गाम्नु भयो, एउटै विश्वासद्वारा हामीले उहाँलाई चिन्यौँ, उहाँलाई बुझ्यौँ, जान्यौँ, एउटै आत्मा हामीभित्र बास गर्छ। हामी के गरिरहेको छौँ? एउटै आशालाई पर्खेर बसिरहेका छौँ, होइन? हाम्रा लागि एउटै प्रभु हुनुहुन्छ र त्यो परमेश्वर, त्यो महान परमेश्वर सबैभन्दा माथि, यो सारा सृष्टिभन्दा माथि हुनुहुन्छ। त्यो परमेश्वर चाहिँ जति पनि हामीले देखेका छौँ, उहाँले बनाउनु भएको सबै सृष्टिभन्दा माथि तेस्रो स्वर्गमै उहाँ आफ्नो सिंहासनमा के गर्नुभएको छ? सबैभन्दा माथि उच्चमा विराजमान हुनुभएको छ। आमेन। तर सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ भनेको छ। त्यस कारणले त्यही परमेश्वर के गर्नुहुन्छ? हामी सबैजनामा त्यही उच्चमा विराजमान हुनुभएको परमेश्वर, त्यही महान सर्वशक्तिमान परमेश्वर, सबै कुरा गर्न सक्ने परमेश्वर, त्यही परमेश्वर आज तपाईँ हामीभित्र बास गर्नुहुन्छ। आमेन। हामी सबैभित्र बास गर्नुहुन्छ, किनभने उहाँ चाहिँ सर्वव्यापी परमेश्वर हो। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न, उहाँ सधैँ हामीभित्र बास गर्नुहुन्छ। त्यो भएर हामीले हेर्दै थियौँ एफिसी 1:13-14मा पवित्र आत्माको छाप हामीलाई लागेको छ। जबसम्म येशू हामीलाई लिन आउनुहुन्न तबसम्म के गर्नुहुन्छ? परमेश्वर हामीभित्र बास गर्नुहुन्छ। आमेन। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो आशा हो र त्यो परमेश्वर चाहिँ के गर्नुहुन्छ? हामीभित्र बास गर्नुहुन्छ। त्यही भएर येशूले भन्नुभयो, संसारको अन्त्य समय म तिमीहरूको साथमा छु। त्यस कारणले चाहिँ त्यो हाम्रो के हो? महान परमेश्वर। त्यो परमेश्वरको हामी सेवा गर्छौँ र त्यो परमेश्वरको सत्यतामा रहेर हामी सबैजना प्रेममा एकअर्कालाई सहन्छौँ र साँचो एकता कायम गर्छौँ। आमेन।